नमस्कार, शुभ बिहानीको यहाँहरूलाई लासो फ्याफुल्ला पनि भन्न चाहन्छु। एक सातापछि आज अर्को छुट्टीको दिन मैले जीवनमा आफूले भोगेका अनुभवहरू तपाईँहरू समक्ष सेयर गर्ने क्रममा एउटा आफ्नो भोगेको अनुभवहरू सेयर गर्न चाहन्छु। मेरो जन्म उत्तरी धादिङ जिल्लाको सेर्तुङ गाउँ, हालको रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 3 सेर्तुङ गाउँ खार्सा वार्ड नम्बर 8 तात्कालीन 8मा चाहिँ मेरो जन्म भएको हो। मेरो बाजे फैतुफ डिट्ठाको नामले सुपरिचित हुनुहुन्थ्यो। त्यसो त मेरो पिताजी, मेरो बाबा चाहिँ ओत्तो झाँक्री बुद्धि छिरिङ तामाङ, बु छिरिङ तामाङको नामले गाउँमा चर्चित हुनुहुन्थ्यो। उहाँ ओत्तो झाँक्रीको नामले आफ्नो एरियाकै एउटा सुप्रसिद्ध झाँक्री बन्नुभयो हुनुहुन्थ्यो। समयको कालगतिसँगै म 6 वर्षको उमेरमा अध्ययन गर्ने ठुलो अभिलाषा बोकेर म बुटवल पुगेँ। त्यहाँ 10 वर्ष बिताएँ, फेरि काठमाडौँ आएँ। काठमाडौँमा 18 वर्ष सङ्घर्ष गरेँ। विभिन्न मुलुकहरू सङ्घर्ष गर्दै घुम्ने क्रममा नेपाली दाजुभाइहरूसँग भेट्ने क्रममा उहाँहरूसँगको अनुभव, उहाँहरूको भोगाइ र उहाँहरूको सफलताको कथा सुन्दै मैले संसारका विभिन्न मुलुकहरू घुम्ने अवसर प्राप्त गरेँ। 2013मा म अमेरिका आएँ, स्ट्रगल गरेँ र आफ्नो सङ्घर्षको नयाँ अर्को चरण सुरु गरेँ। आज 2026मा आउँदा म सपरिवार अहिले म फोर्ट वर्थ टेक्सासमा छु। यो जिन्दगी भनेको सङ्घर्ष अनि यात्रा अनि फेरि आफ्नो दुःख कष्टलाई, आफ्नो भोगाइलाई अगाडि छिछोल्दै बढ्ने क्रम रहेछ। साथीहरूले भन्ने गर्थे, आफन्तले भन्ने गर्थे, तँ त्यहाँ पुगेर कसले सहयोग गर्छ, तेरो आफ्नो मान्छे को छ, तँ त्यहाँ जाँदैछस् त के गर्छस्, त कसरी सङ्घर्ष गर्छस्, त्यहाँ कस्तो काम गर्छस् भन्ने खालका गुनासाहरू, सुझावहरू, सल्लाहहरू, आशीर्वादहरू मैले पाइरहेको थिएँ। तर मेरो आफ्नो अनुभवमा गर्दै जानुपर्छ, पाइला चाल्दै जानुपर्छ, आफ्नो आँट हौसलालाई कहिल्यै मार्न दिनु हुँदैन। सङ्घर्ष गर्दै गयो भने एउटा आफ्नो बिन्दुमा, आफ्नो उद्देश्यमा निरन्तर लाग्यो भने मान्छेले आफ्नो हैसियत अनुसारको, आफ्नो क्षमता अनुसारको सफलता प्राप्त गर्न सकिन्छ भन्ने मेरो आफ्नो भनाइ छ। मेरो आजको यो भनाइ, मेरो भोगाइ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू सबैको जय हो। लासो फ्याफुल्ला, नमस्कार, जय नेपाल।